यसरी जान्छ कि अब हरि ओम, हरि ओम। युवराज शर्मा गौतमद्वारा लिखित तीर्थ पर्यटन कृतिको पृष्ठ 424 देखि अगाडिको विषयवस्तु प्रस्तुत गरिँदैछ। गोसाईकुण्ड। पवित्र त्रिशुली नदीको उद्गमस्थल गोसाईकुण्ड नेपालको एक अति प्रसिद्ध तीर्थस्थल हो। एक अति पवित्र त्रिशुली नदीको उद्गमस्थल गोसाईकुण्ड नेपालको एक अति प्रसिद्ध तीर्थस्थल हो। गोसाईकुण्ड तीर्थ रसुवा जिल्लाको उत्तरी भेग हिमाली क्षेत्रमा पर्ने विशाल जलाशय, जलकुण्ड वा ताल हो। करिब 4370 मिटरको उचाइमा अवस्थित गोसाईकुण्ड काठमाडौँबाट 132 किलोमिटर उत्तरमा रहेको छ। यसको नाम गोसाईकुण्ड कसरी रहन गयो भन्ने सम्बन्धमा गोसाई शब्द संस्कृतको गोस्वामीबाट जनजिब्रोले बोल्दै उच्चारण गर्दै जाँदा अपभ्रंश भएर गोसाई भएको हो। गो भनेको गाई र स्वामी भनेको मालिक, अर्थात् गाई धेरै हुने व्यक्ति भन्ने पनि यसबाट अर्थ लाग्ने देखिन्छ। अथवा गो शब्दले इन्द्रिय भन्ने पनि जनाउँछ। इन्द्रियका स्वामी भन्नाले जितेन्द्रिय भन्ने अर्थ लाग्छ। त्यस्ता इन्द्रिय जयीहरूमा देवता, ऋषि र ठुला सन्त महात्माहरू हुन्छन्। यथार्थमा सबभन्दा ठुला जितेन्द्रिय त भगवान शङ्कर हुन्। यहाँ गोस्वामी भनेर अन्ततः ईश्वर शिवको अर्थमा प्रयोग भएको बढी समीचीन र युक्तिसङ्गत देखिन्छ। अब कुण्ड भनेको कुण धातुबाट ड प्रत्यय लागेर कुण प्लस ड बराबर कुण्ड भन्छ। कुण्ड भन्नाले जलाशय, जलभण्डार, तलाउ वा सरोवरलाई बुझाउँछ, जुन पानीमा स्नान गर्ने, पशुपक्षीले पानी खाने आदि काम हुने गर्छन्। माथि उल्लेख भए झैँ गोस्वामीबाट अपभ्रंश भएर बनेको गोसाई शब्दसँग कुण्ड जोडिँदा गोसाई कुण्ड हुन गयो। अब गोसाई शब्द ईश्वर परक शब्द भएको पनि सिद्ध भएको हुँदा गोसाई कुण्डबाट शिवको कुण्ड वा शिव सम्बन्धी कुण्ड भन्ने सिद्ध भएकाले यो गोसाई कुण्ड ईश्वरीय पवित्र स्थल एवं तीर्थस्थल भन्ने स्पष्ट हुन आउँछ। अति प्राचीन कालमा देवता र असुरहरूका बीच सदैव वैरभाव रहे तापनि कुनै बखत आफ्नो स्वार्थमा आपसी मेल पनि हुने गर्थ्यो। समुद्रको गर्भमा सबैलाई उपयोगी हुने खालका असंख्य दिव्य रत्नहरू छन् भन्ने जानकारी भएको हुँदा यसलाई मन्थन गर्न सकेमा दुवै पक्षलाई लाभ हुनेदेखि सरसल्लाह गर्दा कुरा मिलेकाले देवता र असुर पक्ष मिली समुद्र मन्थनको काम गरियो। मन्थनबाट लक्ष्मी, अमृत, कामधेनु गाई र कल्पवृक्ष जस्ता दिव्य रत्नहरूका साथ एक भयानक कालकुट विष पनि त्यहाँ आइलाग्यो। रत्नहरू हात पार्न त देवता र असुर सबै तछाड मछाड गर्थे, तर घातक महाविष लिन भने कोही पनि तयार भएनन्। कोलाहल मचियो। अन्तमा सर्वकल्याण हेतु भूत भावन भगवान शङ्करले यो कालकुट लिन तयार हुनुभयो र विषलाई आफैले खाइदिनुभयो। शङ्करले यसलाई निल्नु भएन, घाँटीमा अडाइराख्नुभयो। विषका प्रभावले शिवको घाँटी निलो भयो र उहाँको त्यो निलो भएको गला झन राम्रो देखियो। सबै खुसी भए र दङ्ग परे। विषम शङ्कर भूषितम, अरूले खाएका भए मरिहाल्थे, शिवजीलाई भने विष पनि गहना जस्तो भयो। राम्रो निलो घाँटी देखेर उहाँलाई नीलकण्ठ भन्न थालियो। यसो भए पनि विषका प्रभावले शङ्करलाई पोल्ने र छटपटी हुने त भएकै थियो। त्यसैले शीतलताका लागि कैलाशतर्फ जान हिँडेका शिवले हिमवत खण्ड नेपाल उत्तराखण्डको रमणीय हिमाली दृश्य देखेर मुग्ध भई केही बेर विश्राम गरी थकाई मार्ने र पानी खाने विचारले आराम गर्नुभएको अवस्थामा आफ्नो दिव्य आयुध त्रिशूललाई हिमालको चट्टानमा गाडेर नदी गङ्गाका तीन धारा तीनतर्फ बगाइदिनुभयो। यसरी पवित्र त्रिशूली नदीको उत्पत्ति भएको हो। यो कुरा हिमवत खण्डमा यसरी उल्लेख भएको छ। समुद्भूता त्रिशूलात्मा त्रिधारा गाढ शोभना तस्मात् त्रिशूल सङ्गेति तस्मात् त्रिशूल गङ्गेति समाख्याता सुरासुरैः। नेपाल महात्म्य हिमवत खण्ड अध्याय 45। अब यसको पाद टिप्पणीमा यस्तो लेखियो। त्रिशूलरोपणा छिद्रम गङ्गा तत्रापि चोद्भवा ययो गङ्गा सुखम रुद्र परिश्रम तदा जहौ। हिमवत खण्ड अध्याय 45 42।
आफूले उत्पत्ति गरेको त्रिशूलीको जल पिएर भगवान शङ्करले आफ्नो डाह केही शान्त पार्नुभयो। यही जल अलिकति अगाडि गएर त्यही नै एउटा विशाल ताल जलकुण्ड बन्यो। शिवबाट उत्पत्ति भएकी नदी गङ्गाको जसले भरिएको ताल हुँदा यसको नाम गोसाइकुण्ड रहन गएको हो। वस्तुतः यो गोसाइकुण्ड ताल अत्यन्त रमणीय छ। हेर्दा आकारमा त्यति विधि ठुलो नदेखिए पनि अथाह गहिरो छ। उत्तर दक्षिण अलिकति लम्बाइ जस्तो देखिने यो महाकुण्ड अलिअलि चुच्चा चुच्ची परेर रहेको भए पनि गोलाकार जस्तै मान्न सकिन्छ। हेरिरहँ जस्तो लागिरहने स्वच्छ सफा निलो देखिने यो कञ्चन जलभण्डारको पानी दक्षिणतर्फ खस्ने गर्छ। शान्त वातावरणमा स्वच्छ शीतल जलयुक्त यस ताललाई बिहान सूर्योदयको बेलामा हेर्दा प्रकृतिको रमणीय सुन्दरताको छटा यहाँ टप्किरहेको अनुभूति हुन्छ। अग्ला हिमालको काखमा रहेको गोसाइकुण्ड शिव पार्वतीको प्यारो स्थली प्राकृतिक सौन्दर्यको अनुपम then हो। यथार्थमा रमणीय शीतल जलकुण्ड देखेर भगवान शङ्कर स्वयं पनि लोभी खुसी हुँदै कैलाशतर्फ जान बिर्सेर यसै जलभण्डारमा प्रवेश गरी धेरै कालसम्म कुण्डमै शयन गरिरहनु भएको हो। विषपान गरेर निलो घाँटी गराएका शिवले 100 वर्षसम्म यहाँ बस्नुभएको हुँदा यसको नाम नीलकण्ठ ह्रद पनि रहन गएको हो। ह्रदमध्ये ततो रुद्रः प्रविश्य चातिहर्षितः स इष्ट सुखात् तत्र बहु शीत जलोत्तमे दिव्यवर्ष शतं व्याप्य सुस्वाप च सुखं विभो। नेपाल महात्म्य हिमवत्खण्ड अध्याय 46। यसरी दिव्य 100 वर्षसम्म भगवान शिव त्यस जलमा बस्नुभएको कुरा हिमवत खण्डमा उल्लेख भएको छ। उता यसै नीलकण्ठ ह्रदमा जगदम्बा पार्वतीले स्नान गरी शिवजी 100 वर्षसम्म तलाउमा रहन्जेल यहीँ तपस्या गरी बस्नुभएको थियो। भनिन्छ गोसाइकुण्डमा डुबुल्की मार्दा आज पनि जलभित्र शिव पार्वतीका मूर्तिको दर्शन हुन्छ। त्यहाँको जल अत्यन्त शीतल चिसो हुने भए पनि जेठ आषाढ र श्रावण महिनाहरूमा स्नान गर्दा गोता लगाउन वा डुबुल्की मार्न सकिन्छ। यसै अवस्थामा शिव पार्वतीको दर्शन हुने भन्ने जनविश्वास रहेको छ। यो कुरा नेपाल महात्म्य हिमवत खण्डमा पनि उल्लेख भएको पाइन्छ। उमा महेशयोर मूर्ति प्रत्यक्षं तज्जले मुने भुक्ति मुक्ति प्रदा साक्षात् स्नातकेभ्यो ददाति तत्। नेपाल महात्म्य हिमवत खण्ड अध्याय 47। गोसाइकुण्ड नजिकै अन्य नागकुण्ड, दुधकुण्ड, गणेशकुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड र भैरव कुण्डहरू पनि रहेका छन्। यी पनि तीर्थस्वरूप हुन्। यिनमा पनि स्नान, अभिषेक आदि गर्ने मान्यता रहिआएको छ। गोसाइकुण्ड तीर्थमा स्नान, दर्शन आदि गर्नका लागि ज्येष्ठ आषाढ र श्रावण महिना उत्तम हुन्। ज्येष्ठ शुक्ल दशमी दशहरा, आषाढ शुक्ल पूर्णिमा र श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणी जनै पूर्णिमामा स्नान यहाँ स्नानका लागि उत्तम पुण्यकाल मानिएको छ। यस समयमा ठूलो सङ्ख्यामा नरनारीहरू यस तीर्थयात्रामा जाने गर्छन्। निकै भिड लागेको हुन्छ। धार्मिक मेला लाग्छ। कुण्डको उत्तरतर्फ दुई तीनवटा साना मन्दिर पनि छन्। शिवलिङ्ग र अन्य देवताका मूर्ति पनि देखिन्छन्। श्रद्धालु भक्तजनहरू कुण्डमा स्नान गरेपछि यहाँ दर्शन गर्ने गर्छन्। गोसाइकुण्ड नेपालको एक विख्यात महान तीर्थ हो। यहाँ गरिने स्नान, दान, पूजन र पितृतर्पण आदि धार्मिक कृत्यको ठूलो महिमा रहेको छ। त्रिशुली नदीको शिरोभाग गोसाइकुण्ड तीर्थको गरिमा र महत्ताको बारेमा स्कन्द पुराण, हिमवत खण्ड र वराह पुराण आदिमा विशद रूपले वर्णन गरिएको छ। यात्रा मार्ग र वासस्थान आदि। गोसाइकुण्ड तीर्थ जानका लागि काठमाडौँबाट बालाजु, रानीपौवा, नुवाकोट जिल्लाको सदरमुकाम विदुर हुँदै रसुवा जिल्लाको सदरमुकाम धुन्चेसम्म मोटरबाट हुँदा बसबाट यात्रा गर्न सजिलो छ। रात त्यहाँ बिताएपछि भोलिपल्ट बिहानै समुद्र सतहबाट 9500 फिट उचाइमा रहेको चन्दनबारीका लागि पैदल बाटो सुरु गर्नुपर्दछ। यहाँ बाटो उकालो हुनाले लौरो टेक्दै जानु राम्रो हुन्छ। चन्दनबारीमा बास पाउन सकिन्छ। रात यहाँ बसेर भोलिपल्ट बिहानै लौरी विनायकका लागि प्रस्थान गरेपछि 3-4 घण्टामा बिस्तारै पर्वतीय दृश्यावली हेर्दै अगाडि बढ्दा वर्षाको याम हुनाले फुलेका वन्य पुष्प, लता आदि र जडीबुटी वनौषधिको सुगन्धमय वातावरणको आस्वाद लिँदै लौरी विनायक पुगिन्छ। यहाँ लौरो चढाउने चलन छ। यहाँ बौद्ध गुम्बाहरू छन् र चिया खाने पसलहरू पनि पाइन्छन्। यसपछि गोसाइकुण्डका लागि अगाडि बढ्दा लेक लाग्न सक्छ। शरीर भारी जस्तो भएको अनुभव हुन्छ। बिस्तारै हिँडे पनि यहाँबाट 3-4 घण्टामा करिब 13,000 फिटको उचाइमा रहेको गोसाइकुण्ड पुगिन्छ। यहाँ बास बस्ने सुविधा छैन। केही चित्राका छाप्राहरू हुन्छन्, ती पनि पाउन निकै कठिन हुन्छ। आफैले पाल टेन्टको व्यवस्था गर्नु राम्रो हुन्छ। साथमा अमिलो पिरो अचार लैजानु बेस हुन्छ। सुक्खा खाले खानेकुरा, बिस्कुट, सातु, मिठाईहरू लैजाने र साथै फर्स्ट एडका औषधि, ट्याब्लेटहरू, उमालेको पानी, छाता, गरम मोजा, गरम कपडा, स्लिपिङ ब्याग आदि लैजानु पर्दछ। भगवान पशुपतिनाथ। नेपाल अधिराज्यको राजधानी काठमाडौँ उपत्यका प्राकृतिक सौन्दर्यको दृष्टिले अति मनोहर एवं अद्वितीय स्थल हो। चारैतर्फ सुन्दर डाँडाहरूको बीचमा रहेको उपत्यका ऋषिमुनिहरूको तपस्थली, खेतीका लागि सस्य श्यामला उर्वरा भूमि, देवी देवताहरूको वासस्थान, समृद्ध ऐतिहासिक वैभवहरू, वैभवपूर्ण गाथाहरू, पुरातात्विक विशेषताहरू, प्राचीन सभ्यता र संस्कृति एवं कला कौशलले पूर्ण समृद्ध नगरी हो। चिरकालदेखि मुलुकको राजधानी रहिआएको यो उपत्यका सनातन वैदिक आर्य धर्म र बुद्ध धर्म सम्बन्धी देवी देवताका पाठ, मन्दिर एवं चैत्य स्तूपहरूले भरिपूर्ण भएको स्थल हो। भगवान शङ्करको नगरी काठमाडौँ वैदिक सनातन आर्य संस्कृतिको प्रमुख तीर्थस्थली पनि हो। यहाँ जति देवी देवताका मठ, मन्दिर, देवालय एवं स्तूप चैत्यहरू एउटै नगरमा अन्यत्र देख्न पाइँदैन। यीमध्ये समस्त हिन्दू जगतका आराध्य देव भगवान पशुपतिनाथ प्रमुख देवता हुन्। मन्दिरमा विशाल र भव्य पनि पशुपतिनाथ मन्दिर नै हो। श्री पशुपतिनाथ मन्दिर पवित्र बागमतीको तटमा भगवान श्री पशुपतिनाथको मन्दिर अवस्थित छ। नेपाली प्यागोडा शैलीको पशुपतिनाथको मन्दिर अवस्थित नेपाली प्यागोडा शैलीको पशुपतिनाथको मन्दिर कसले बनायो र कहिले बनाएको हो स्पष्ट जानकारी छैन। मन्दिर धेरै पुरानो हो। यो मन्दिर पहिलो पटक करिब 2000 वर्ष अघि बनेको अनुमान छ। तर यस सुन्दर एवं भव्य मन्दिरको मर्मत सम्भार भने समय समयमा हुँदै आएको हो। नेपालको इतिहास गोपालवंशी राजाहरूदेखि सुरु हुन्छ। यी शैव थिए र पशुपतिनाथका उपासक पनि। यिनीहरूबाट र त्यस्तै किराँती राजाहरूबाट पनि पशुपति मन्दिरलाई समुन्नत बनाउने योगदान भएको हो। लिच्छवी र मल्लकालमा पनि प्रस्तुत मन्दिरलाई भव्य तुल्याउने प्रयास भएकै हो। 15औं शताब्दीमा राजा प्रताप मल्लले मन्दिरको मर्मत गराएका र धेरै देवी देवताका मूर्तिहरू स्थापित गरेका थिए। 8औं शताब्दीमा आदि शङ्कराचार्य नेपाल आएका र पशुपतिनाथको मन्दिर मर्मत गराउनुका साथै आधुनिक पूजा पद्धतिको व्यवस्था मिलाएका हुन् भनिन्छ। पुजारी भट्टको व्यवस्था पनि यसै समयमा भएको हो। यसरी हेर्दा मल्ल राजाहरू र त्यसपछिका शाहवंशीय राजाहरूबाट पनि मन्दिरको अभिवृद्धिमा योगदान हुँदै आएको हो। 2017 सालमा श्री 5 महेन्द्रबाट विशेष रूपले मन्दिरको जीर्णोद्धार र मर्मतका काम भएका हुन्। भगवान पशुपतिनाथ सबै राजाहरूका आराध्य देव रहँदै आएका छन्। पशुपतिनाथको दुई तले मन्दिर भवन विशाल सुन्दर भव्य छ। मन्दिरका ढोका र चौकोसहरू चाँदीले मोडिएका छन्। मन्दिरका काठका टुँडालहरूमा काष्ठकलाका देवी देवताका मूर्तिहरू कुँदिएका छन्, जुन उत्कृष्ट कलाकारिताका नमुना हुन्। पैगोडा शैलीका यी छानाहरू स्वर्ण जडित पितलका पाताहरूले बनाइएका छन्। स्वर्ण मण्डित धातुका कलश, गजुर र त्रिशूलले मन्दिरको शोभा अरू बढाएको देखिन्छ। मन्दिरको पश्चिमद्वार मुख्य प्रवेश ढोका हो।